हेलो हेलो साथीहरू, स्वागत छ मेरो भिडियोमा। आज फेरि एउटा भिडियो लिएर चाहिँ अब हजुरहरूमाझ चाहिँ आइसकेको छौँ। हामी चाहिँ आज हाम्रो ग्याङ चाहिँ पुरै परतिर अब जीवन चोकतिर चाहिँ यसो डुल्नु जाँदैछौँ। हामी चाहिँ यो शाखा रोडै रोड जाँदैछौँ। शाखा रोडहरू पनि यस्तै छ, यो जङ्गल गाडी, यो गाडी नहिँडेर यहाँ पछि यहाँ युट्युबबाट चाहिँ पैसा कमाएर यहाँ उड्ने कार ल्याउनु पर्यो भनेको। त्यही भएर चाहिँ तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। हाम्रो ग्याङ चाहिँ यहाँ पुरा जाँदैछौँ। ओ सौगते, तँलाई केही भन्नु मन लागेको छ? भन
रेस्लिङ
के भन्नु मन लाग्यो तपाईँको भ्लगमा?
पर चौरीमा के लुगा खोलेर
भन, केही भन्नु मन लागेको छ भने। आज यसले घरमा लफडा गरेर हिँडेको छ, यो गधा हो, यसले लफडा गरेर हिँडेको छ। यसको भुँडी फुट्ने गरी हान्ने बेला भएको छ।
अब दुईजनाको रेस्लिङ पर, सौगात र सुमासको रेस्लिङ हुन्छ, ध्यामे रेस्लिङ
अब हामी चाहिँ आज परतिर डुल्नु जाँदैछौँ।
के अरे
माया गरिदिनु होला, साथ सपोर्ट गरिदिइराख्नु होला।
ओके छ त, एक सब्सक्राइबर म त
धेरै दिन भयो भिडियोहरू चाहिँ यस्तो नलिएको, त्यही भएर आज चाहिँ यसो भिडियो गर्दै हामी चाहिँ यो तल्लो भेगतिर चाहिँ हामी जाँदैछौँ। आज चाहिँ मौसम धेरै राम्रो भएको छ। अरू बेला चाहिँ अब पानी परेको परेको गएर बाढी पहिरो गइरहेको थियो, अनि त्यही भएर आज चाहिँ अलिकति उग्रिरहेछ। मौसम अलिकति राम्रो भएको कारणले चाहिँ आज हामी पनि यसो हाम्रो ग्याङसहित हामी चाहिँ पल्लो गाउँ जाँदैछौँ, हो कि होइन?
हो।
हामी चाहिँ पल्लो गाउँतिर जाँदैछौँ है साथीहरू। हेर्नु होला भिडियो अन्तिमसम्म हेर्नु होला, अनि के कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्नु होला।
यस्तो भ्लग त मैले कहिले।
हुनु परेन
चिरिने भएको
यो चाहिँ चिरिन्छ है,
यो मुढाहरू चाहिँ चिरिन्छ, यो
युरिया छैन नि।
छिनो र हमरले
8,000मा कसरी चाहिँ मैले माथि किनेको मेरो दाउरा
झरेको
हाम्रो चाहिँ यो रोड भनेको चाहिँ समुद्र हो। हामी चाहिँ समुद्रबाट जाँदैछौँ।
ड्राइभर ऊ पर
पानी जहाज चलाउने ड्राइभर उता छ। तेरो भुँडी देखा एकचोटि।
भएर दुईजना तेरो नाति त उ हेर्दै।
3 मे। अहिले के हो?
उठ।
जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे। अहिले के भयो?
अनि के भन्दाखेरि अक्टोबर होला
अक्टोबर।
पर के पर
हामी चाहिँ यता सिद्धेश्वरतिर आएको छौँ साथीहरू। आज यसो मौसम सफा भएकोले घुम्दैछौँ हामी। हेरिदिनु होला। यो चाहिँ पारी अलिक राम्रो देखिँदैन रहेछ यहाँदेखि केराबारी।
यहाँ घरमा दसैँ आइसकेको छ है।
यो घरमा दसैँ आइसकेछ। बाटोहरू एकदम कार छिर्ने बाटो बनाएछन्। यो पारी चाहिँ केराबारी हो, त्यो पारी पाटी गाउँ।
दामी फुल रहेछ यहाँ चाहिँ।
ल यहाँदेखि चाहिँ राम्रो भ्यू देखिँदो रहेछ। यो घरबाट चाहिँ पहिले हामीले गोरु साटेको थियौँ के। फुल पनि दामी रहेछ यार।
इन्द्रकमल फुल रहेछ त।
कुन
निकै परसम्म जानुपर्ने हो
अलिक पर हो।
यो डाँडा।
हजुर
ए इन्द्रकमल बेकमल।
हामी चाहिँ पल्लो डाँडासम्म जाने हुन्छ, जाँदैछौँ हामी। यहाँ 3-4 दिनको बाढी पानी पराइले चाहिँ यस्तो यस्तो भइरहेछ है। नेपालमा चाहिँ धेरै जनधनको क्षति भएको छ। हाम्रो नेपालमा यसपालि पनि फेरि आपत्ति आएको छ। हाम्रो नेपालमा चाहिँ बाढी पहिरोले धेरै मान्छेहरू बेपत्ता भए। यस्तो छ
यता त बाटो कोरिसकेको रहेछ नि होइन?
पहिरो। यहाँ चाहिँ बाटो बनाएछ।
हाम्रोतिर भन्दा बाटो कति सानो छ है, हाम्रोतिर भन्दा बाटो सानो छ नि, उसो त योभन्दा ठुलो छ नि।
यसरी पहिरोहरू ठाउँ ठाउँमा गएर चाहिँ धेरै यसपालि धनजनको चाहिँ क्षति भएको छ, मानवीय क्षति भएको छ। यसपालि नेपालमा चाहिँ धेरै सङ्कट आएको छ।
गाउँमा त नभन्नु न, यो गाउँमा यसपालि भएको क्षति भएको छ।
हाम्रो बाढी पहिरो नेपालमा
घाँस काटेर
येल्लो गाउँ आएको छौँ यता सिद्धेश्वरतिर। यस्तै छ सिद्धेश्वरतिर चाहिँ घाँसहरू काटेछन् रोडमा, एकदम राम्रो बनाएछन्। सिद्धेश्वरतिर हामी चाहिँ आएको छौँ है साथीहरू।
फलेको रहेछ है, बिरुवा हुँदैन होइन, ऊहरू पाक्दो रहेछ।
हाम्रोतिर जङ्गल भनेको त यता पो जङ्गलै जङ्गलै। हामी चाहिँ यतातिर आएको छौँ साथीहरू। यस्तै छ है डाँडा पाखा गाउँघरको भिडियो।
सुन्तला हेर्नु हिँडेको हामी,
सुन्तलाहरू दह्रो फलेको रहेछ यार।
फलेको छ। यतिको राम्रै बिरुवा यतिको रोप्नु, यता पनि रहेछ अलिअलि माथितिर पनि।
सुन्तलाहरू यता मासतिर पनि सुन्तलाहरू फलेको रहेछ। हस् त साथीहरू, फेरि अर्को नयाँ भिडियो लिएर हजुरहरूमाझ आउने नै छु। माया गरिदिनु होला। भर्खर भर्खर अब नयाँ च्यानल हो, माया गरिदिनु होला अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। सधैँभर हजुरहरूको चाहिँ सपोर्ट रहिरहोस् भन्दै फेरि अर्को भिडियोसम्मको लागि चाहिँ आज तपाईँहरूमाझ चाहिँ बिदा हुन्छु। Okay, bye bye. By गर्न केटा,
Bye bye.
माया गरिदिनु होला है साथीहरू।